श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले यदि सर्पले सपनामा टोक्यो भने यसको फल कस्तो मिल्ने गर्दछ र यो राम्रो हो नराम्रो हो, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। र यसको उपायहरू पनि बताउनेछु। सपनामा सर्पले टोक्यो भने यसको बारेमा केही रोचक सिद्धान्तहरू ज्योतिषशास्त्रमा रहेका छन्। सबैले रातको 3 देखि 6 बजेको पटक तपाईँले 3 या 6 पटकसम्म सपना देख्ने गर्छन् भन्ने विश्वास गरिन्छ। यद्यपि यो परिणाम कुनै पनि वैज्ञानिक परिणाम भने छैन। हामीले सपनामा देखेका कुराहरू सधैँ याद नहुन पनि सक्छन् र बिर्सिने गर्दछौँ। साथमा चाहिँ यसले कोही सिद्धान्त पनि निर्धारित छैन। हाम्रो सपनाहरू गुणस्तरीयता हामीले हाम्रो दिमागमा राखेका विचारहरूमा निर्भर गर्ने गर्छ। कतिपय कुराहरूमा भोलि भविष्यमा घट्ने घटनाहरूलाई व्याख्या गरिरहेको हुन्छ र सञ्चेत गरिरहेको हुन्छ। गहिरो जरा गाडेका विचारहरू, इच्छाहरू हुन् जुन निद्रामा आराम गर्दा सपनाको रूपमा प्रकट हुने गर्दछन् र केही सपनाहरू रमाइलो पनि हुन सक्छन् र केही सपनाहरू डरलाग्दा पनि हुन्छन् र केही सपना लाभदायक हुन्छन्, केही सपना हानिकारक हुन्छन्। ती मध्येमा तपाईँले जागृत अवस्थामा जत्तिकै वास्तविक हुन सक्छ, आज ती सपना वैज्ञानिक अनुसार अनुसन्धानको विषय, अध्ययनको विषय पनि बन्न गएको छ। र यी सपनाले हामीलाई कस्तो गर्छ भने कहिल्यै पनि मानिसलाई भोलि आउनेवाला घटनाहरू कसैसँग नराम्रो हुने या केही हानि हुनु छ भने पनि सपनामा चेष्टा हुने गर्दछ। र यो सपनालाई चाहिँ मैले लिएर उपस्थित भएको छु। र सपनाका प्रतीकहरू धेरै छन् र जुन विचारहरू फरक छन्। र सपनामा हामीलाई यदि सर्पले टोक्यो भने यसको अर्थ के हो यो बुझ्न अति आवश्यक छ। कुन रङको सर्पले, कस्ता रङका सर्पले हामीलाई टोक्छ त्यो कुराहरू फरक छ। सपनामा सर्पले टोक्नु अप्रिय, डरलाग्दो हुन सक्छ, ठुलो अकाल, मृत्यु र दुर्घटनाको योग हुन सक्छ। यो सपना पुरानो हो र हामी सन्दर्भमा 500 वर्ष पुराना समयमा पनि हामीले सर्पले टोकेका सपनाहरू देख्न सक्छौँ भन्ने कुराहरू शास्त्रमा हुन सक्छ। यदि व्याख्या गर्ने हो भने जागरण, यौन लाज, दुष्टता, बेइमानी, चोरी, ठगी, ठुलो दुर्घटना आदि हुन सक्छन् र व्याख्याहरू व्यक्तिपछि फरक हुन सक्छन्। सपनामा सर्पले टोकेका ठाउँ, सर्पले टोकेको रङ, सर्प कस्तो, बिउजाँदा वा सपनामा बाहिर निस्कँदा तपाईँलाई महसुस गर्ने भावनाहरू र केही यी कुराहरूमा फरक पर्छन्। शत्रु, डर, त्रास, लुकेको खतरा, समस्या, तपाईँको जागृत जीवनको विषाक्त व्यक्ति अनि एउटा लापरवाही पक्ष, लुकेका प्रतिभा, यौन ऊर्जा र उपचार या पुनर्जन्मको प्रतिक्रिया, सर्पले टोक्नु, यी विभिन्न कारणहरू हुन सक्छन्। अब कालो सर्पले टोक्यो भने हेर्नुहोस् है, यदि कुनै व्यक्तिलाई कालो सर्पले टोकेको छ भनेदेखि यदि हामीले अघिल्लो अनुच्छेदमा देखे जस्तै सपनामा यदि कालो सर्पले टोक्यो भने यो डरलाग्दो खतरनाक हुन सक्छ, जसका कारणले गर्दाखेरि।